थिए, उनी खेल्छन् या खेल्दैनन्। पहल गतराजले पहिलो आक्रमण सुरु गरेका छन् र पहिलो अङ्क पनि जोड्नेछन् उनी। नेट टच गर्न पुग्यो मणि मुकुन्दले। प्रिन्स मलिक सायद कुमारले पठाइदिए। रबिन चन्द आएका छन्। क्याम्पफायर ड्रप रह्यो। रमन कुमार पनि छन्। ट्राई त गरेका थिए पारसले। यहाँ सफलको रेशमलाई नै थियो टार्गेट गरिएको सर्भिस। रमन कुमारको कडा प्रहार, यस कारण नै लोकेन्द्रको सेटअप रहेको छ। यसपटक आएका छन् देब्रे हाते पारस रुलायन। नेपाल पुलिस क्लबको लागि मात्र नभएर रेशम सन्त्याल रिच हेर्नुहोस्, ब्लक त आएका थिए तर उनीहरूको माथिबाट रबिन चन्द, चन्दको चमक, रबिनको रेशम सन्त्यालको त्यो भाइटल ब्लक पोइन्ट अब स्पाइकबाट यो हुन्छ निर्णायक। लोकप्रिय छन् रेशम विक पनि आफ्नो ठाउँमा आफ्नो समर्थकहरू माझ पनि। रमन कुमार फर्काएका छन् फेरि पनि। भीमले उठाए, आउनेछन् ब्याककोर्टबाट रबिन चन्द ढालेका थिए। वाउ, फ्यान्टास्टिक पावर होइन, वज्र नै थियो। रमन पनि बदला लिन चाहन्छन् र लिएका पनि थिएन ब्लकको लागि, तर एङ्गल टाइट थियो थोरै। पहल ब्लक प्रिन्स मलिकको आउटस्ट्यान्डिङ ब्लक। दीपक राज जोशी बस लाइभ फुन्चालीले रमन लिनेछन् चान्स। उत्कृष्ट प्रहारसँगै लम्बिरहेको छ यो पहिलो सेट। अर्को एकपटक दीपक राज जोशीको हो पालो सेलिब्रेसन गर्ने। पुलिसको ब्लक रहेको सेटमा के क्यापिटलाइज गर्न सक्छ एनपिसी। ओ निकै नै राम्रो, शानदार रबिन चन्द र दीपक राज जोशी अन्तत निर्णायक भूमिका। अर्को एकपटक जोरदार प्रहार छ पारस रुलायनको। रमनको डिफेन्स छ, के यहाँ अङ्क प्राप्त गर्न सक्छ एमबिसी? विकास गिरीको लागि त्यो उत्कृष्ट अवसर थियो, गोल्डन अपर्च्युनिटी उनले पुरा गरेनन्। अब त्यसको नतिजा भोग्नुहोस्। पुलिसले त छाड्दैन, पहल गतराज छन् त्यहाँ, विकासले लिइहाल्नु पर्थ्यो त्यो क्विक स्पाइक। पारस, दीपक राज, पहलको प्रहार प्रिन्स मलिकलाई जसरी प्रहार गरे पहल गतराजले। सर्भिस, जम्प सर्भिस उनको नेटमा। तर भनिरहेको थिएँ म मोमेन्टमको कुरा, दुई अङ्क लगातार ल्यायो तर त्यसपछि लगत्तै फेरि सर्भिसबाट अङ्क दियो। डाइभ, ओहो हो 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 हो, सफल, कसरी असफल भए यहाँ। पहल रमन छन् तल, रमन कुमार ब्लक हो, सफल विकको यो ब्लक, मन्स्टर ब्लक। सरप्राइज चाहिँ स्तब्ध छ एमबिसीको अट्याक। रमनलाई, रमनको प्रहार फेरि पनि रोकिएको छ। अब आउनेछन् पहल गतराज ब्लकमा फेरि पनि एकपटक प्रिन्स मलिक एन्ड सुपेन्द्र परियार दुईजना थिए डबल ब्लकमा। सेट पोइन्ट पनि थियो, सर्भिसबाट हासिल गरे रबिन चन्द ठकुरीले। दुई सेट जितेको छ रबिन बदला लिन त चाहेछन् तर पहल यसपटक सही छ, सठिक ठाउँमा छ भनेका छन्। एकपटक ब्लक एमबिसीले सुधार गरेको छ ब्लक अहिले अन्तत रेशम तोड्न सफल भए दोस्रो प्रयासमा पनि। पुलिसको लागि अर्को अङ्क अग्रतामा जानेछ, यसको मतलब रमन रोकेका छन्। अब भने कसले ट्रिपल ब्लकमा परे उनी। सफल झमन र सुपेन्द्र। अर्को अङ्क पुलिसको पक्षमा। अब भने यहाँबाट पुलिस पहल गतराज, वाउ what shot. ओ पहल गतराज आएका थिए, रोकेको छ उनलाई भने पारस।
प्रहार गरे, अब बाहिरिन पुग्यो उनको प्रहार। पारस ब्लक गरे पुलिसले। सुपेन्द्रले दिएका छन् रमनलाई। Raman Kumar, what a player. थकित भएको हुनुपर्छ। हरेक सेट यस्तै प्रकारको भयो, फर्किनै पर्नेछ। ओ, मिस गर्न पुगे प्रिन्स मलिकले। नेपाल पुलिस क्लबले जितेको छ यस खेललाई। चन्द्र।